राष्ट्रवादी चाहिँ पार्टी कुन? एमाले। राष्ट्रवादी चाहिँ नेता KP Oli, I love you KP बा भनेर नारा लाउनेहरू नि तिनै हुन् नि। किन भुलिया त्यो? डाक्टर बाबुराम भट्टराईले समर्थन नगरेको भए चुनावको परिणाम यस्तो आउँदैन थियो। हामीले त भरपुर बल प्रयोग गऱ्यौँ। उहाँले भन्नुभयो बुथमा मत झर्न पर्यो, जसरी नि भने हो नि,
जसरी पनि
त्यही पालना गऱ्यौँ, कासन मान्यौँ। तर हामीले त केही पाएनौँ। अहिले सबै चाहिँ गोर्खाबाट जितेका मान्छेहरू काठमाडौँ दरबारमा बस्छन्। जनलहर चाहिँ के छ गोर्खाको जनलहर भने सबै नेकपा एमालेतिर कोल्टो फेरिसकेको अवस्था छ।
नमस्कार, मेरो नाम हो ऋषि खतिवडा। आज हामी समसामयिक राजनीतिको बारेमा कुराकानी गर्दैछौँ। विशेष गरी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल अहिले देश दौडामा हुनुहुन्छ। जनताहरू रुझाउनका लागि तराईका विभिन्न स्थानमा गएर जनतासँगै खाना खाने गर्दै हुनुहुन्छ। तर आफ्नै घरमा भने के भइरहेको छ, अर्थात् गोरखामा उहाँ निर्वाचित भइरहँदा उहाँका आफ्ना कार्यकर्ता नेताहरू त्यहाँको विकास निर्माण काम कसरी अगाडि बढिरहेको छ त, उहाँलाई कतिको चासो छ त भन्ने विषय आज हामी समेट्नेछौँ। विशेष गरी गोर्खा जिल्लामा काम गर्दै गर्दा त्यहाँका उनका कार्यकर्ता अहिले रुष्ट भएका छन् र पार्टी छोड्ने क्रमलाई पनि तीव्रता दिइरहेका हामीले पाएका छौँ। र त्यही क्रममा पार्टी छोड्ने क्रमले तीव्रता पाइरहँदा हामीसँग उहाँका पूर्व कार्यकर्ता तथा अहिले हाल नेकपा एमालेमा प्रवेश गर्नुभएका दिपक थापा हामीसँग हुनुहुन्छ। सर, स्वागत छ।
धन्यवाद।
किन छोड्नुभयो, के पाउनु भएन माओवादीबाट?
यो राजनीति भन्ने कुरो व्यक्तिगत लाभको लागि मात्रै गरिँदैन, समाज परिवर्तनको लागि पनि गरिन्छ। यो तपाईँलाई पनि थाहा हुनुपर्छ। यो मान्छेलाई लाग्छ राजनीतिमा गर्ने र राजनीतिक पद लिने कुरा फरक कुरा हो। मान्छेले सोच्छन् अहिले राजनीति भनेको आफ्नो पदको लागि निश्चित ठाउँमा पुग्नको लागि गरिएको देखिन्छ, तर त्यो होइन। हामी समग्रमा हेर्ने हो भने हामी जति युवाले समाज बदल्नको लागि राजनीति गर्नुपर्छ भन्ने लाग्छ मलाई चाहिँ।
यसमा प्रचण्ड सफल कि असफल?
उहाँ व्यक्तिगत हिसाबमा सफल, समाजको लागि असफल।
किन?
जुन लक्ष्यको साथ उहाँले युद्ध लड्नुभयो, उहाँको भनाइ के थियो त्यतिखेर भने जनयुद्ध भन्ने थियो नि, युद्ध मात्रै भन्छु म चाहिँ, किनकि जुन जुन मुद्दा बोकेर लडाइँ लड्नु भएको थियो सबै मुद्दाहरू अहिले यथास्थितिमा छ। अग्रमन गमनको बाटो भन्नुहुन्थ्यो नि, छैन, प्रतिगमनको बाटोतिर छ।
उहाँ तराईमा झरेर त अहिले त हामी नै हो तपाईँहरूको चाहिँ सबै कुराको भनौँ न मुक्तियार अथवा त्यसलाई चाहिँ
यो भन्ने कुरा न हो भन्ने कुरा त सुन्नुभएको होला नि, जनतालाई भन्ने कुरा न हो। जनतालाई त राम्रो कुरा त भन्नै पर्यो। उहाँले निर्वाचित भएको जिल्ला गोर्खा क्षेत्र नम्बर 2, हामी जस्ता हजारौँ युवाहरूलाई बिर्सिएर तराई जानुको के चाहिँ तुक छ, के चाहिँ तुक छ त्यसको?
राजनीतिक विषय हुनसक्छ। आगामी चुनाव अहिले नेकपा एमाले काङ्ग्रेसहरूलाई अप्ठ्यारो परिरहेको जनता अथवा सबैतिरबाट पेलिएको अवस्थामा उहाँले चाहिँ एक तरिकाले तराईबाट सेन्टिमेन्ट क्यास गर्नका लागि जान खोज्नु भएको हो। यसमा के लाग्छ?
एउटा के छ भने यसमा तपाईँले गम्भीर विषय उठाउनु भयो। देशले एउटा समृद्ध खोजिरहेको छ। समग्र हिसाबले हेर्ने हो भने राजनीतिक अस्थिरताको कारण देश यो परिस्थितिमा छ भन्ने कुरो जनता प्रष्ट छन्। यो गरिरहँदा प्रचण्डजी कतिचोटि सरकारको नेतृत्व गर्नुभयो? 3चोटि गर्नुभयो। उहाँले त्यतिखेर तराई देख्नु भएन, तराईको मुद्दा उठाउनु भएन, पिछडिएका देख्नु भएन, देख्नुभयो भएन नि।
पिछडिएका देख्नु भएन।
अहिलेको परिस्थितिमा जब सत्ताबाट पदच्युत हुनुभयो त्यसपछि उहाँले तराई देख्नुभयो। तपाईँ के भन्नुहुन्छ यसलाई? ल तपाईँ भन्नुहोस् न, हामी त ठिक हो भन्दैनौँ।
यसमा तपाईँहरूको विचार हाबी होस्, हामी आफ्नो त प्रश्न सोध्ने कर्तव्य हो, हामी सोचौँ, यसबाट विमुख नहुने कुरा हो। तपाईँले चाहिँ यति बेलै नेकपा एमाले प्रवेश गर्नुको कारण चाहिँ के देख्नुभयो? त्यहाँ चाहिँ जस्तो भनौँ न एक तरिकाले सबैतिर एमाले छोड्ने अथवा काङ्ग्रेस छोड्ने अथवा अन्य पुराना शक्तिहरू छोडेर नयाँ शक्ति निर्माण गर्ने तरिकाले पार्टीगत रूपमा अथवा नयाँ पुस्ताहरू लागिरहेको अवस्थामा तपाईँ जतिको युवाले नेकपा एमाले अहिले चुज गर्नुको कारण चाहिँ के हो?
म करिब करिब 40 वसन्त क्रस गरिसकेँ। हामी निरन्तर भनिरहेका छौँ गोर्खा समृद्धि हुनपर्छ। गोर्खा आफैमा एउटा ऐतिहासिक जिल्ला पनि हो। गोर्खा हुनपर्ने यस्तो थिएन, गोर्खा धेरै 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 विकास हुनपर्ने थियो, विकासमा फड्को मार्न पर्ने थियो। तर मलाई एउटा अनुभूति हुन्छ, त्यो गौरवशाली जिल्ला, ऐतिहासिक बोकेको जिल्ला जब गोर्खा प्रवेश गर्ने बाटो नै त्यो साँगुरो मुसाको दुलो छिरे जस्तो छ। हामी के चाहन्छौँ? त्यसलाई फराकिलो, त्यसलाई चाहिँ स्तर उन्नति बनाउन चाहन्छौँ। हामी गोर्खाको समृद्धि चाहन्छौँ, गोर्खाका युवाहरू चाहिँ उद्यमशीलता भएको हेर्न चाहन्छौँ, गोर्खाको महिलाहरू व्यावसायिकमा जोडेको हेर्न चाहन्छौँ, सडक विस्तारहरू भरपुर रूपमा उन्नति विकास गर्न चाहन्छौँ। हामी विकासमा को पक्षमा भएका मान्छे अहिले यतिखेर समग्र रूपमा हेर्ने हो भने यो मुद्दा चाहिँ एमाले बोकेको छ भन्ने अनुभूति भयो, गरेको पनि छ। त्यस कारणले म आज यो ठाउँमा छु।
त्यहाँ चाहिँ कस्तो छ अहिले वस्तुस्थिति? जस्तो देशभर अलिकति माहौल चाहिँ बिग्रिरहँदा अहिले तपाईँहरू जस्तो कार्यकर्ताहरू चाहिँ एमालेतर्फ आइरहेको भन्ने हामीले सूचना पनि पाएका छौँ। तपाईँहरूको त्यहाँ ठ्याक्कै अवस्था चाहिँ के छ? त्यहाँ कसरी पार्टी छोड्ने अथवा जोडिने अथवा यो सिलसिला छ?
यो कस्तो छ भने हिजोको दिनको परिघटनालाई सम्झिने हो भने आजसम्म काङ्ग्रेस र माओवादीले नै गोर्खा जिल्लाको नेतृत्व गरिरहेको छ। स्थानीय तहमा आलो पालो, पहिलो स्थानीय तहमा 9-2, अहिले स्थानीय तहमा फेरि 9-2, उल्टो। पहिला काङ्ग्रेसले 9 र माओवादीले 2, अहिले माओवादीले 9 काङ्ग्रेसले 2। तर स्थानीय स्तरमा हेर्ने हो भने पनि विकृति तीव्र रूपमा छन्, सन्तुष्टि छैन त्यहाँको जनताहरू पनि। जसले समाज बदल्छु भनेर हिजो घर घरमा सिंहदरबारको नारा बोके, तर त्यो सिंहदरबार दरबारमा सीमित छ। तर दरबारले मात्रै त जनताको एउटा सपना पुरा नहुँदो रहेछ। सिंहदरबार गाउँतिर, युवाहरू खाडीतिर, यो पनि हुन्छ। यो त खास उचित होइन नि। हामीले खोजेको समाज यो होइन नि, हामीले खोजेको नयाँ नेपाली त यो होइन नि त। त्यसकारण अब जनलहर चाहिँ के छ गोर्खाको जनलहर भने सबै नेकपा एमालेतिर कोल्टो फेरिसकेको अवस्था छ।
जस्तो युवा विदेशिनी कुरालाई तपाईँले गम्भीर रूपमा अलिकति लिनुभयो, जस्तो युवाहरू विदेशीमा चाहिँ जनयुद्ध अथवा माओवादीले भन्ने आएको जनयुद्ध अथवा तपाईँहरूले भन्ने आएको युद्धको ठुलो हात छ भनेर भन्छ नि, त्यो परिवर्तन चाहिँ जनस्तरमा पुगेन भन्ने कुरा पनि छ। तपाईँलाई चाहिँ ठ्याक्कै के लाग्छ, त्यो युद्धले हामी धकेलिएका हौँ अथवा अग्रगमनमा अगाडि बढेका हौँ?
अब यो विषय के छ भने गम्भीर पनि छ। हिजो 10 वर्ष युद्धले देशलाई ठुलो क्षति पुर्यायो। नेपाली के आशा गरेका थिए भने युद्धलाई भुलिदिउँ, त्यही पनि माओवादीले यो युद्धको सम्पूर्ण चाहिँ क्षतिपूर्तिलाई मेटाउने गरी विकास समृद्धि ल्याउँछन् भन्ने थियो, तर त्यो पाएनौँ। अहिले हेर्नुहोस्, हिजो गाउँघरमा गरिब जनताको घरमा चप्पल पड्काउँदै गएर भए नभएका खाना खाएर नेता भएकाहरू आज अलि शान महलमा छन्। तपाईँको गाडी नचढ्ने नेतै छैनन्, गाडी पनि 50 लाखभन्दा माथिका। त्यही गरिब जनता अहिले त्यही नेताहरूको घरमा छिर्न पर्यो भने पाउँदैनन्,
दसतिर इन्ट्री गरेर चेकिङ गरेर
पाउँदैनन्। तर सुटेड बुटेड चकिलो जेल लाएका गाडी चढेका मान्छेले त्यहाँ प्रवेश पाउँछन्।
सजिलै सजिलै प्रवेश पार्छन्।
यही हो समाजवाद, यसैलाई भनिन्छ समाजवाद।
त्यो अवस्था त यो समाजवाद त जस्तो अन्य राजनीतिक दलहरूमा पनि छ नि त, जस्तो माओवादी त विलासितामा गए नै उनीहरूको हरेकको एक तरिकाको जीवनशैली परिवर्तन भएका छ, एकाध नेताहरूलाई छोड्ने हो भने त्यो त अन्य राजनीतिक दलहरूमा पनि त्यो अवस्था त सृजना छ नि। फेरि
अन्य राजनीतिक दलले यति ठुलो चाहिँ देशलाई क्षति पुग्ने गरी गरेन, कुनै पनि दुर्घटनाहरू गरेन। ताकि 52देखि 62 सम्मको परिदृश्यलाई हेर्ने हो भने नेपाललाई चोट त पुगेको छ नि, नेपाललाई नोक्सान त पुगेको छ नि। तर त्यो नोक्सान स्वीकार्दै नेपाली जनताले 62मा भरपुर मत दिए नि, के पाए? केही पाए? पाएनन्। प्रचण्डलाई नेता बनाउने काम मात्रै गरे, प्रचण्ड जस्ता थुप्रै नेताहरूलाई नेता बनाउने काम गरे। एउटा गोर्खालाई नै आधारभूमि भन्ने गरिन्छ। अब गोर्खाली जनताले यो स्वीकार्नेवाला छैन। किन स्वीकार्नेवाला छैन भने हामीले अहिले गोर्खामा जनप्रतिनिधिविहीन भएका छौँ। गोर्खाली जनताले कसलाई गुनासो राख्ने?
अभिभावकविहीन हुनुभएको छ तपाईँहरू।
अभिभावक नै नभनौँ, अभिभावक अर्को जन्मिन्छन्, तर प्रतिनिधिविहीन भएको छ। किनभने संसदीय व्यवस्थामा गोर्खाको दुईको चाहिँ प्रतिनिधित्व प्रचण्डजी हुनुहुन्छ।
उहाँको यो शैली चाहिँ जस्तो कहिले चितवन, कहिले उता डोल्पातिर, कहिले सर्लाहीतिर, कहिले यता किर्तिपुरतिर होइन, यो सरिरहने भएर हो कि यस्तो त्यो निर्वाचन क्षेत्र चाहिँ फेरिरहने प्रवृत्तिका कारण आफ्नो नागरिकहरूलाई बिर्स्याउने कि के लाग्छ तपाईँलाई चाहिँ?
यो तपाईँले एकदम पोइन्ट प्रश्न गर्नुभयो। म यही प्रवेश गर्दा मलाई त्यहाँका नेताहरूले एउटा क्यारेटहरूले अस्थिरता भनेछन् है। उहाँको राजनीतिक अस्थिरता हेर्ने हो भने व्यापक छ, थिर छैन, जित्न पर्यो, पावर शक्ति जमाउन पर्यो।
हिजोको विगत देखिने
एउटा त्यतिको लेभलको नेताले आफ्नो भूगोल कुन हो त, बेस त हुन पर्यो। गोर्खा उठ्नै नहुने भन्ने प्रश्न नै होइन, तर त्यहाँ गइरहँदा भोलि कहाँ त फेरि? अब गोर्खाले त चिन्यो, ठुलो नेता हुँदैमा विकास हुँदो रहन्छ भने बुझ्यो।
यो जस्तो प्रचण्ड जतिको नेतालाई एकचोटि त्यो ठाउँबाट उठिसकेपछि दोस्रोचोटि त्यहाँबाट जित्न चाहिँ किन हम्मे हम्मे पर्ने रहेछ भन्ने उदाहरण चाहिँ अथवा त्यो उत्तर चाहिँ तपाईँहरूले पाउनुभयो त्यसो भए त्यहाँ?
त्यो परिस्थिति त्यतिखेर पनि चाहिँ बलजबस्त अर्को मान्छे भएको भए चुनाव परिणाम फरक हुने रहेछ। किनकि डाक्टर बाबुराम भट्टराईले समर्थन नगरेको भए चुनावको परिणाम यस्तो आउँदैन थियो। हामीले त भरपुर बल प्रयोग गऱ्यौँ। उहाँले भन्नुभयो बुथमा मत झर्न पर्यो, जसरी नै भने हो नि,
जसरी पनि।
त्यही पालना गऱ्यौँ, भाषण मान्यौँ, तर हामीले त केही पाएनौँ।
जस्तो वर्तमान सन्दर्भमा अलिकति रविको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी छ, बालेनको समर्थक एक तरिकाको छ, पार्टीगत रूपमा नभए पनि यतातर्फ युवाहरू मोडिनुपर्छ, लाग्नुपर्छ, उहाँहरूले दिएको विचारहरू ठिक छ भनिरहँदा तपाईँ अब एमाले जतिको पार्टी भनेर तथा नाम गरिरहेका छन् नि त, अहिले सामाजिक सञ्जालमा हेर्ने हो भने तपाईँमाथि पनि त्यो आरोप र गालीको वर्षा हुन्छ होला सायद होइन। त्यो कुराहरूलाई त एउटा हामी यतिको पब्लिकली काम गर्ने मान्छेले स्वीकार्नुपर्छ, त्यसमा ठुलो कुरा भएन। हामी प्रश्न सोध्नेलाई पनि आउँछ, तपाईँहरू उत्तर दिनलाई नै आइरहेको हुन्छ।
आउँछ।
यो अवस्था सृजना आइरहँदा प्रचण्ड चाहिँ कतै तिनै शक्तिहरू चाहिँ फुल हो, यो समाजका कोपिला हो भन्ने गर्दा चाहिँ तपाईँहरूले चाहिँ के साँच्चीकै यही आफ्नो यो त्यो समाजमा चाहिँ तपाईँहरूलाई चाहिँ कस्तो रूपमा लिनुभयो उहाँले चाहिँ अलिकति यो कुरा नि प्रश्न पर्दैन।
यो समाजमा गाली र ताली दुइटै शब्द छन्। गाली गर्ने एक खालका छन्, नितान्त व्यक्तिगत चिनजानले नै हुनसक्छ ताली, नितान्त चाहिँ शत्रुताले नै हुनसक्छ गाली। मसँग एउटा खुबी छ, गालीलाई सहस्र स्वीकार्न सक्ने र तालीमा बदल्न सक्ने, त्यो मसँग खुबी छ। किनकि यो बोलिरहँदा म सम्पूर्ण चाहिँ यो नेपाल दृश्य हेर्ने सम्पूर्ण दर्शकहरूलाई पनि भन्न चाहन्छु, हामी नितान्त विवेकशील हुनुपर्छ। तपाईँले प्रश्न सोध्नै नपाउने भन्ने होइन, तपाईँले टिप्पणी गर्नै नपाउने भन्ने होइन, सही टिप्पणी गर्नुहोस्, जुन टिप्पणीले मलाई अझ सुधारोस्, म गलत रहेछु भने पनि जुन टिप्पणीले मलाई अझै सुधारित गरोस्। जुन तपाईँले रविको विषयमा कुरा गर्नुभयो, जनरल लहर छ भन्नुभयो, बालेनको कुरा छन्, यो समाज, यो सामाजिक सञ्जालको भ्युजको एजेन्डा बिनको होइन, भ्युज धेरै भएर चाहिँ नेता बन्ने हो भने बन्छ नेपाल? बन्दैन नि। ताकि अहिलेको हिसाबमा हेर्ने हो भने राजनीतिक विश्लेषकहरूले सही दृष्टिकोणले अहिले भन्ने हो भने पनि सबभन्दा भिजनरी नेता भनेको केपी ओली नै देख्नुहुन्छ। म तपाईँलाई एउटा स्मरण गराउन चाहन्छु, 2072 साल असोज 3 गते संविधान जारी भयो। संविधान जारी भएको भोलिपल्टैबाट छिमेकी राष्ट्र भारतले दबदबा सिर्जना गर्न थाल्यो, संविधानमा त्रुटि छ, सच्याउन पर्यो भन्न थाल्यो, उनीहरूको हाबी प्रकट हुन थाले। त्यसपछि हालका सम्माननीय प्रधानमन्त्रीले केपी शर्मा ओलीज्यूले राष्ट्रियताको र स्वाधीनताको निम्ति एउटा खम्बासरी उभिनुभयो। त्यसलाई चाहिँ उहाँले एक कदम पछाडि नहटिकन 5 महिनासम्म अघोषित नाकाबन्दी हुँदा पनि उहाँले हार्नु भएन, देशलाई जिताउनु भयो। होला 5 महिनाको अन्तरालमा जनताले दुःख पाए, तर त्यतिखेर पनि भन्नुभएको थियो उहाँले, अब नेपाली आत्मनिर्भरता हुन सिक्नुपर्छ, हामी आफैमा निर्भर हुनुपर्छ भनेर घोषणा गरेका थिए। यो त एउटा पाटो भयो। दोस्रो पाटो के सम्झाउन चाहन्छु भने 2077 सालमा लिपुलेख, लिम्पियाधुरा, कालापानी यो अखण्ड भइसकेको थियो। जुन नक्सा अहिले हामी पाउँछौँ, हाम्रो भित्ता भित्तामा सजिएका छन्, लिपुलेख कालापानी सहितका भूमि अहिले हाम्रो नक्सामा अङ्कित छ। त्यो साहस कोहीले गर्यो? यो इतिहासमा लेखिएका कुराहरू भुल्न हुन्छ हामीले? हिजो म सक्छु तपाईँलाई, मैले के भने भने तपाईँको हिजो त्यतिखेर केपी ओलीलाई के भन्थे?
खण्डित भएको राष्ट्रलाई एकै ठाउँमा जोड्ने काम भयो।
वा केपी ओली राष्ट्रवादी नेता, राष्ट्रवादी चाहिँ पार्टी कुन? एमाले, राष्ट्रवादी चाहिँ नेता KP Oli, I love you KP बा भनेर नारा लाउनेहरू नि तिनै हुन् नि।
किन भुलिया त्यो? सक्छ त्यो, कसैले सक्छ त्यो?
यो किन भुलियो होला त तपाईँलाई यो अन्तरालमा यो अलि सरकार आइसकेपछि ओली विरुद्ध यसरी खनिनु, कहीँबाट चाहिँ यो साइबर बुलिङ भए जस्तो पनि देखिनु, यो अवस्था आउनु चाहिँ के हो जस्तो लाग्छ, किन जस्तो लाग्यो?
अहिले एउटा दक्षा छ त्यो टिम चाहिँ कस्तो छ भने सामाजिक सञ्जाललाई अराजक गर्ने जागिर खाएका छन्। उनीहरूको काम त्यही नै हो, अराजक फैलाउने, भ्रम छर्ने, त्यो जागिर खाएका छन् तिनीहरूले।
एउटा नागरिकले केही कमेन्ट गर्छ भने त्यसमा त अराजक फैलाउने अथवा त्यो सम्बन्ध त एउटा मान्छेले त नलाग्ला नि त त्यसमा।
हेर्नुहोस् है, मैले तपाईँलाई अघि नै भने कमेन्ट गर्न पाइयो, टिप्पणी गर्न पाइयो, सबै भाषा छान्नु पर्यो हो। एउटा देशको प्रधानमन्त्री भनेको मात्र एमालेको हो र समग्र देशको, समग्र नागरिकको हो नि। अनि प्रधानमन्त्रीको टाउको काटेर कुकुरको टाउको जोड्ने जस्तो कुरा नि सबै हुन्छ। यो अराजक त होइन, यो त समग्र देशको कुरा हुन्छ, एउटा व्यक्तिगत कुरा होइन नि। त्यो मान्छेहरूलाई एउटा शिक्षाको चाहिँ आवश्यकता छ, त्यसलाई एउटा मानवीयताको आवश्यकता छ, त्यसलाई राजनीतिक एउटा प्रशिक्षणको आवश्यकता छ होइन। ठिक छ, उसँग एजेन्डा छ, उसँग मुद्दा छ, उसँग कार्यक्रम छ भने आऊ पेस गर हो, राजनीतिक दल खोल्न पाइन्छ, नेता हुन पाइन्छ। भएका छन् त अहिले चाहिँ स्वतन्त्रबाट नेता भएका छन्, आउन। अनि कोठाभित्र बसेर टिका टिप्पणी गर्ने, लुकेर चाहिँ ढोकाबाट झ्यालबाट हेरेर टिप्पणी गर्ने मान्छेको नि आँट हुन्छ, ती स्याल हुन्। मलाई चाहिँ त्यो लाग्छ,
अहिले त्यहीबाट परिचालित छन् भनेको काहीँ न काहीँबाट चाहिँ हामी बुलिङ भइरहेका छौँ।
परिचालित छन्।
अब समग्रमा चाहिँ जस्तो अहिले समस्या परिरहेको छ नेकपा एमालेलाई एक तरिकाले प्रष्टै देखिन्छ होइन। साँच्चीकै अब हिजो बालेनले हेर्नु भने नि हामी त मदन भण्डारीको विरासत बोकेको अथवा पथमा हिँडेको एमाले का हुन् बालेन जस्तो देखिन्छ उनको भनाइले। के त्यो कुराहरू कतिको सकारात्मक रूपमा लिनुभयो? यसो हेर्दा एमालेलाई पेले जस्तो, ओलीलाई पेले जस्तो गरे पनि हामी त मदन भण्डारीको पथमा छौँ भन्ने गर्दा त के एमाले हुन् र भने जस्तो भावना पैदा हुने टाइपको पनि थियो।
त्यस्तो यसरी हेर्नुपर्छ हामीले कतिपय कुराहरूलाई सकारात्मक नकारात्मक हो।
यसरी लिन सकियो
जनलहर अहिले नयाँमा छ देखिन्छ, तर के हो भने नयाँ पनि अराजकतातर्फ गयो क्या। तपाईँ र म झगडा गऱ्यो भने तपाईँ र म डिबेट गर्ने कि तपाईँको घर जलाइदिने मैले? तपाईँ मान्नुहुन्छ म तपाईँको घर जलाइदिउँ? मान्नुहुन्न नि। देशको मुख्य अङ्ग सिंहदरबार, जहाँबाट जनताको चाहिँ कार्यक्रम योजना प्रस्तुत हुने ठाउँ, त्यो ठाउँलाई जोगाउने, त्यो ठाउँलाई सुधार्ने, बिग्रिया होला मानौँ, सुधार्ने कुराहरू मुख्य हो कि जलाइदिने नै ठुलो कुरा हो? जलाइदिने स्वीकार्नुपर्छ। उहाँसँग भिजन होला, जनता पछि लागे, त्यो जनतालाई अहिले मोटामोटी रूपमा भने उहाँप्रति पनि अहिले असन्तुष्टि भइसकेको छ। जसले भोट हाले नि उहाँ एउटा दरबारभित्रै छिर्या जस्तो, बडैमानका चाहिँ सिंहासनमा बसे जस्तो, आफूलाई भोट हाल्ने जनताको कुरा नसुन्ने, नागरिकको कुरा नसुन्ने, होइन, आफै लिने ढिपी गर्ने, मै सबै सही हो भन्ने शैलीले त भोलि उहाँ नै भयो भने सही गन्तव्यमा त देशलाई पुऱ्याउँदैन नि, पुऱ्याउँछ र?
भनेको त्यो गन्तव्यले भोलि जेलेन्स्की हुन पनि बेर छैन।
बेर छैन। त्यस कारणले यस्तो कुराहरू हामी सुधारित हुनुपर्छ, युवाहरूलाई सुशिक्षित बनाउनुपर्छ, होइन। यो स्यालो हुइयाले मात्रै देश बन्दैन भन्ने हो।
जस्तो प्रशासकीय अधिकृतको विषयमा पनि अब टिका टिप्पणी भयो, यसमा सुनिता डङ्गलले पनि आफ्नो अभिव्यक्ति राखिसकेको विषय छ। यसलाई तपाईँ एमाले भएर नहेर्दा चाहिँ के देख्नुहुन्छ, त्यो साँच्चैको समस्या हो कि?
उहाँको घरभित्रको कुरा यस्तो कयौँ समस्या छ देखिएको प्रशासकीय अधिकृतको। उहाँले भनेको कुरा सबै सही सत्य मानिहाल्न पर्ने, गरिहाल्न पर्ने शैली छ नि, यही हो निरङ्कुशता भनेको। मानव न हो, कहिलेकाहीँ गल्ती गर्छ, त्यो गल्ती सुधार्न सक्ने हो कि होइन? उहाँ सामाजिक सञ्जालले देश चलाउँछु भन्ने पाटोमा हुनुहुन्छ, सामाजिक सञ्जालमा जे चिज पनि ल्याइदिइहाल्नुहुन्छ। अनि के भन्ने ऊ छ भने बालेनले जे गरे नि ठिक भन्ने एउटा जत्था छ, मैले भनिहालेँ होइन, तिनीहरूले ठिकै भन्छन्, तर त्यो गलत हो। किनभने उहाँसँगै चाहिँ कार्यभार प्रस्तुत गर्ने, उहाँकै जस्तो चाहिँ जनमत लिएर आएर जितेका उपमेयर सुनिता डङ्गोलले त आलोचना गरिसक्नुभयो, यो ठिक होइन। पहिला हामी सुध्रौँ न, हामी घरभित्रको कुरा परार किन माथि भन्ने त भनिसक्नु भएको छ नि। त्यस कारणले यो सबै कुरा हुन त पक्ष र विपक्षले विपक्षलाई अलिक बढी चाहिँ उ गर्छन्, तर यो शैली चाहिँ ठिक होइन भन्ने लाग्छ मलाई।
यसको एक दिन चाहिँ हामीले यो तरिकाले जाने हो भने एक दिन हामीले नराम्रो नतिजाको शिकार हुनुपर्छ भन्ने लाग्छ तपाईँलाई त्यसो भए?
अनि ट्रेनै त्यही गइसक्यो त, हेर्नुहोस् न। अब हिजो गरेका कुराहरू, विकासका कुराहरू हुँदै नभएका होइनन्, छिटो नभएको होला, किनभने राजनीतिक अस्थिरता त सबै दलहरूको होला नि। सरकार टिकाउ नहुने, सबैलाई ढल्न पर्ने, ढाल्न पर्ने, उठ्न पर्ने होइन, ठुला वास्तवमा संसदीय व्यवस्थामा त ठुला दलले नेतृत्व गर्न पर्ने, चलखेल गर्ने होइन, त्यो परिपाटीले त देश बन्दैन नि। कमरेड केपी शर्मा ओली सम्माननीय प्रधानमन्त्रीज्यू, उहाँले खोज्नुभएको स्थिर सरकार, कमसेकम स्थायी त हुन पर्यो, ठुलो पार्टीले नेतृत्व गर्न पर्यो, भिजनरी नेताले चाहिँ देश चलाउन पर्यो। उहाँले खोजे त्यही हो नि, छोड्नु भएको त हो नि त। प्रचण्डलाई योभन्दा अगाडि नै त प्रधानमन्त्री तपाईँलाई हुनुहोस् भनेर बनायो नि त, होइन? सक्नु भएन, सक्नु भएन
यसमा त राजनीतिक दलमा जस्तो प्रचण्ड आफै पनि त अब एमाले बालकोटबाट बनाउँदै गर्दा पनि त तुरुन्तै अब राष्ट्रपतिको कुराले तुरुन्तै चेन्ज भएको विषय पनि थियो होइन। एक तरिकाले हेर्दा त यो पछिल्लो समय चाहिँ अलिकति रवि लामिछानेलाई लगेर थुन्नु होइन, अलिकति बालेनप्रति आक्रोश व्यक्त गर्नु जस्ता कारणहरूले पनि अलिकति सामाजिक सञ्जालमा चाहिँ ओलीमाथि आलोचना बढेको हो भन्ने कुरालाई स्वीकार्नुहुन्छ तपाईँ?
होइन। कुनै व्यक्तिले तपाईँ या म गल्ती गरेर थुन्नै हुन्न भन्ने छ, अनुसन्धान गर्न पाइन्छ नि, न्यायालय स्वतन्त्र छ भन्ने पनि थाहा छ नि। रविलाई प्रश्नै गर्न हुन्न भन्ने जनताहरू छन् नि, त्यो होइन। काहीँ न केही त्रुटि देखिन्छ। किन देखिन्छ भने उहाँले ग्यालेक्सी टेलिभिजन सञ्चालन गर्दा चेकमा हस्ताक्षर गरेको कुरा त सही हुन्, उहाँले स्वीकार्नु भएको छ, त्यो कुरा त गलत होला नि। सबै कुरा नभनौँ, गलत त गलत स्वीकार्न पर्यो नि। अब बालेनको कुरा गरौँ न, भोलि के होला? अहिलेसम्मको कुरामा उहाँले चाहिँ देखिए छैन, भोलि त यसले परिणाम त ल्याउँछ। सडकको धुलो सोरेर एउटा चाहिँ केटिडीको पारा देखाएर लिएर चाहिँ मन्त्रालयको अगाडि घोप्टाउने, फाल्ने, त्यो पनि सभ्यता हो? त्यो सभ्यता होइन। हुनसक्छ मान्छेलाई आक्रोश हुन सक्छ, आक्रोश हुने मान्छे त रिङमा गएर लडाइँ लड्ने हो, नेता हुने होइन। जोसँग रिस छ नि, जोसँग लडाइँ लड्ने क्षमता छ नि, त्यो मान्छे गएर मैदानमा उत्रेर लडाइँ लड्ने हो।
पिचमा मैदानमा उत्रिनु
राजनीति गर्ने मान्छेले सहनु सक्नुपर्छ, जनताको आवाज बुलन्द सुन्नुपर्छ, गुनासोलाई चाहिँ सम्बोधन गर्नुपर्छ, सबै सक्नुपर्छ। उहाँ त अहिले चाहिँ एउटा स्थानीय तहको मेयरले म चाहिँ बडो राजा हुँ भने जस्तो गरेर त देश त चल्दैन। नयाँ नेपाल यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रले त खोजे यो हो त होइन नि त। हामीले त सभ्यता खोजे हौँ, हामीले त चाहिँ एकदम गुड लिडरसिप खोजे हौँ, जसले चाहिँ एउटा भिजनरी चाहिँ उ गर्छ, जसले जनताको कार्यक्रम सिर्जना गर्छ, जसले योजना बनाउँछ, यसलाई त बदल्नु छ नि।
भनेको अहिले जति बालेनले हाइप पाइरहेका छन् उनको क्षमताभन्दा बढी भएको हो।
त्यो धेरै भयो, धेरै भयो, त्यो हाइट धेरै भयो। त्यो हामी जतिको युवाहरूले पनि बुझ्नुपर्छ, भोलि बुझ्छन् पनि। किनकि यहाँ सङ्घर्ष गरेका थुप्रै नेताहरूको परिस्थिति पनि हामीले फर्किँदै गएका देखेका छौँ। हिजो चाहिँ डाक्टर बाबुराम भट्टराईको चाहिँ हाइट कहाँ थियो होइन, उहीँ नै हो प्रधानमन्त्री, उहीँ नै हो राष्ट्रपति भनेको थियो, अहिले छैन।
अहिले यसो हेर्दा बरु 10 वर्ष जनयुद्धताका माओवादीको कुनै कार्यकर्तालाई भेट्यो भने अन्यायमा परेको छ भने उसले न्याय दिन्थ्यो अथवा त्यो तरिकाले एकदम प्राउड फिल हुने अवस्था थियो। तर अहिले सामाजिक सञ्जालको ट्रेन्ड यस्तो छ कि कसैले बालेन विरुद्ध केही बोल्यो भने त्यो चाहिँ सकिने अथवा सकाउने टाइपको छ। भनेको हिजोको जनयुद्ध र आजको सामाजिक सञ्जालका यी जो जति साइबरमा लाग्ने यो तरिकाले काम गरिरहेका छन् कमेन्ट गर्नेहरू, तिनीहरूबाट बच्न चाहिँ निकै मुस्किल छ अहिले। हिजो बरु त्यहाँ बच्न सजिलो थियो, आज गाह्रो भइरहेको अवस्था छ। यसलाई चाहिँ तपाईँ कसरी लिनुहुन्छ?
एक्चुअली एकदम सही, तपाईँ एकदम यो प्रश्न जायज पनि हो र अहिले भइरहेको कुरा नि यही हो। मैले अघि पनि जोडेँ तपाईँलाई, एउटा टिम छ, 10-20 हजारको जनसङ्ख्याको टिम छ, त्यो साइबर सेल या साइबर सेना या अराजक तत्त्व जे भने पनि यिनीहरू त्यो जागिरी हो। उनीहरूले पहिल्यै रेडी बनाएर राखेको हुन्छन् के लेख्ने कसको विरुद्ध, या सभ्य बोलोस् या असभ्य बोलोस्, या रविको विषयमा बोलोस् या बालेनको विषयमा बोलोस् या कसैको विषयमा, जसको विषयमा बोले पनि उनीहरूले रेडी बनाएर राखेको हुन्छ।
कमेन्ट चाहिँ 8-10
8-10वटा रेडी बनाएर राख्ने, सभ्य खालको एउटा पनि हुँदैन। अनि फ्याट हालिदिइहाल्ने, ठोकिदिइहाल्ने, यसले समाज बन्छ, यसले बन्छ, त्यसले सन्देश दिन्छ, ल मैले बोलिरहेको कुरा गलत रहेछ अनि मलाई त यो ठिक हो है, यसरी सुधार भन्ने हो नि, है बुझ्नु छैन, टाउको हेरे भएर अनुहार हेरे भएरमा ठोकिदिइहाल्ने होइन
बाल छैन, हेर्नु छैन, बुझ्नु छैन। सूर्य थापा आयो भने एउटा कमेन्ट गरेको छ होइन, तपाईँहरूको महेश बस्नेत आएको छ भने, केपी ओलीको आएको छ भने
होइन। यो सबै अराजक तत्त्व अहिले प्रहार भइरहेका छन्, जस्तो हाम्रो चाहिँ नेतागणहरू, युवा नेताहरूप्रति। त्यसमा पनि म के सुझाव दिन चाहन्छु भने सुध्र्यौ,
नत्र तिमीहरू
क्षमता छ भने आऊ, मैदानमा आऊ, चुनाव लड, जित, राजनीति गर, दल खोल, अधिकार छ। तर कुनामा बसेर, ढोकाभित्र बसेर, अन्ध कोठामा, बन्द कोठामा बसेर
यसरी चाहिँ कसरी भयो होला? जस्तो भनौँ न, अब एक तरिकाले हेर्दा यता गगन थापाको नाम आउने बित्तिकै बाख्रा भनेर मान्छेले कमेन्ट रेडी पारेर बसेका हुन्छन्, अथवा किर्तिपुरको डाँडो भनेर एक तरिकाले हल्ला मचाउँछन् आजभोलि त। भनौँ न एक तरिकाले यस्तो प्रहार यो तरिकाले समाजलाई डाइभर्ट गर्ने तत्त्व चाहिँ को हो जस्तो लाग्छ तपाईँलाई?
यो हाम्रो या अर्कोको, तपाईँले चाहिँ गगन थापाकै कुरा निकाल्नुभयो, या हाम्रोलाई या अर्कोको लागि, जसलाई भए पनि सबै प्रश्न गर, सबै टिप्पणी गर भन्ने लाग्छ मलाई। यो तत्त्वहरू अहिले नयाँबाट सुचारित भएको छ, यो धेरै टिक्नेवाला छैन। जस्तो यो जे गरे पनि पाइन्छ होइन नि, प्रश्न गर्न पाइन्छ, टिप्पणी गर्न पाइन्छ, सभ्यपूर्वक पाइन्छ, गाली गलौज गर्न पाइँदैन। कानुन कमी
यति नगरे भए त आजको दिनमा नेताहरू सही ट्र्याकमा नआउने हुन् कि होइन? नेताहरूलाई चाहिँ सुधार्नका लागि अलिकति राइट वेमा नभएर हो कि?
होइन। गाली गरेर अपशब्द बोलेर रिप लेखेर श्रद्धाञ्जली लेखेर चाहिँ लाइनमा आउँछ
यसमा त राइट ट्र्याकमा आउने एउटा बाटो पनि त छ नि त। नेताहरू कति बाटो बिराएका छन्, भ्रष्टाचार अथवा यो तरिकाले अराजकताहरू बढिरहेको छ देशमा, जुन तरिकाले आर्थिक विकृतिहरू बढिरहेको छ, समस्यामा परेको छ, त्यो सुधार्नेका लागि त जनताहरू पनि सही ट्र्याकमा छन्, जनताहरूले चाहिँ अलिकति खोजिरहेको छन् है सुधार भनेर, त्यसलाई पोजिटिभ तरिकाले लिन पनि सकिने ठाउँ छ नि त।
होइन। त्यसको चाहिँ वैकल्पिक ऊ भनेको चाहिँ गाली गलौज हो, श्रद्धाञ्जली लेखिदिइहाल्ने, रिप लेखिदिइहाल्ने, गाली गलौज भने अपशब्द बोलिदिइहाल्ने, त्यो होइन। किनभने कानुनी निकाय छ, जनताको नि अधिकार छ, आऊ सडकमा मुद्दा उठाऊ, भ्रष्टाचार को को हो प्रमाण देखाऊ, थुन्ने कानुनले छ, कानुनी निकाय बराबर समान कानुनको कुरा छ, किन हुँदैन भने पूर्व गृहमन्त्रीहरू थुनिएका पनि दृश्य छन्, उप प्रधानमन्त्रीहरू थुनिएका पनि दृश्य छन्, कानुनले त छोडे छैन नि त। लिएर आउन प्रमाण लिएर आऊ, गाली गलौज भन्दा तिमीसँग प्रमाण छ भने, प्रुफ छ भने, विकृतिका चाहिँ परिदृश्य दुर्घटनाहरू छन् भने लिएर आऊ, राख्ने हो नि त। अनि कोठाभित्र बसेर गाली गरिदिएर समाधान हुन्छ र? यसले त चाहिँ समाजलाई दुर्घटनातिर लान्छ। यो सबै समाज होइन, नेपालीको लागि पनि चाहिँ विश्व चाहिँ उसमा दृश्यमा हेर्ने हो भने पनि यो राम्रो राम्रो चाहिँ सङ्केत चाहिँ होइन।
अब यसबारेमा थप बहस आगामी दिनहरूमा पनि हामी गरौँला। तपाईँको आफ्नो व्यक्तिगत कुरा चाहिँ अलिकति गर्दै गर्दा अब तपाईँ नेकपा एमालेमा प्रवेश गर्नुभएको छ, तपाईँको राजनीतिक उपलब्धि चाहिँ एमालेमा रहँदा के हुनेछ? तपाईँले के दिन चाहनुहुन्छ आफ्नो समाजलाई, त्यसलाई?
म अहिले तत्कालको हिसाबमा नेपाल कम्युनिस्ट पार्टी एमालेको कान्छो कार्यकर्ता, मलाई बडो गर्व छ यहाँ रहनुमा। यहाँ धेरै कुरा भन्ने गर्छन्, धेरै टिप्पणी गरेका पनि देखिन्छ, तर त्यसलाई चिर्दै म गोर्खाको लागि, गोर्खाको विकास र समृद्धिको पक्षमा, गोर्खाको उत्पादनलाई चाहिँ भरपुर सदुपयोग गर्ने पक्षमा, गोर्खाको महिला तथा युवाहरूलाई उद्यमशील बनाउने पक्षमा, गोर्खाको 94 वार्डमा स्वरोजगारको कार्यक्रम लाने पक्षमा, गोर्खामा उत्पादन भएको वस्तु बजारीकरण गर्ने पक्षमा र समग्र सानातिना समस्या र गुनासो सुन्ने पक्षमा भएको कारणले गोर्खा समग्र हिसाबमा हेर्ने हो भने अहिले ठुला दलहरूमध्येमा नि तेस्रो नम्बरमा एमाले पर्छ। गोर्खा कमजोरी छ, तर मनोगत कमजोरी हो, तर त्यो छैन, किन हामी अब बदल्न सक्छौँ। त्यो ठाउँलाई साँच्चै गोर्खालाई गोर्खा जस्तै बनाउने हो भने अब गोर्खाको जनता नि बदलिन जरुर छ। अब बदलिएन भने गोर्खा जिउको त्यौँ रहन्छ। त्यो नेताहरूको कारण मात्रै हाम्रो कारण पनि हो। म अपिल गर्न चाहन्छु सम्पूर्ण युवाहरूलाई, महिलाहरूलाई, उत्पीडित जनताहरूलाई, त्यहाँ चाहिँ बसोबास गर्ने सबै जात जातिका जनताहरूलाई, अब हामी एकचोटि मात्रै अवसर दिनुहोस्। हामीले पठाएका माओवादीबाट पठाएका गण्डकी प्रदेशमा प्रतिनिधित्व कति छ? जम्मा 4 जना प्रत्यक्ष जितेका छ, एमालेको 22 जना छ। त्यहाँ प्रतिनिधित्व त एमाले गर्छ नि, कार्यक्रम कसले बनाउँछ? एमाले बनाउँछ नि। अब गोर्खाबाट 2 जना 4 जना थपिदिउँ हामीले, 26 जना पुऱ्याइदिउँ न 84मा। अनि बल्लको हामीले चाहेका गुनासो, हाम्रो योजना, हाम्रो कार्यक्रम सबै कुराहरू गोर्खामा ल्याउन सकिन्छ। त्यसकारण सम्पूर्ण गोर्खालीवासीहरूलाई म यही चाहिँ नेपाल दृश्यबाट तपाईँसँगको संवादबाट विनम्र अनुरोध गर्न चाहन्छु। मान्छेलाई अवसर चाहिन्छ, अवसरलाई चाहिँ सही ढङ्गले चाहिँ पुरो गर्न चाहिँ क्षमता राख्नुपर्छ, अवसरलाई चुनौतीको साथ जनतालाई सेवा दिने चाहिँ दम्ब हुनुपर्छ। त्यस कारणले अहिलेसम्म जे जे त्रुटि भयो त्यो गोर्खाली जनताले त्रुटि गरेका छन्, नेताले भुल गरेका छन्, गोर्खाली जनतालाई भुलेका छन्। अहिले सबै चाहिँ गोर्खाबाट जितेका मान्छेहरू काठमाडौँ दरबारमा बस्छन्। त्यही हो परिवर्तन, त्यही हो। हामी त्यो चाहँदैनौँ। हामी गोर्खाको दरौतीको किनारमा पाल टाँगेर बस्छौँ। म चाहिँ त्यो भन्न चाहन्छु।
हस्, तपाईँको राजनीतिक यात्रा एकदमै सफल रहोस्, शुभ रहोस्। जुन तरिकाले अब तपाईँ आफ्नो राजनीतिक नयाँ धार विचारधारालाई चाहिँ अगाडि ल्याइरहनु भएको छ, काम गर्ने जोस र जाँगर छ तपाईँसँग। आज जे प्रतिबद्धता हामीसँग व्यक्त गर्नुभएको छ, भोलिका दिनमा तपाईँलाई पनि हामीले अथवा जनताले देख्दाखेरि होइन महलमा भन्दा जुन तरिकाले खोला किनारमा भनेर नाम लिनुभयो, त्यसै गरी जनतासँगै रहनुहोला। शुभकामना छ तपाईँको राजनीतिक यात्राका लागि।
धन्यवाद, मलाई यहाँसम्म समय दिनुभयो, विशेष धन्यवाद तपाईँलाई र सम्पूर्ण चाहिँ नेपाल दृश्य टिमलाई।
हस्, दर्शक, उहाँ हुनुहुन्थ्यो दिपक थापा। विशेष गरी हामीले राजनीतिक विषयमा कुराकानी गऱ्यौँ। विशेष गरी उहाँ अहिले नेकपा एमालेमा प्रवेश गर्नुभएको छ। अन्य राजनीतिक दलहरूका विशेष गरी एमालेका कार्यकर्ताहरू छोड्दै गर्दा चाहिँ उहाँ एमालेमा किन भन्ने हाम्रो प्रश्न रहेको थियो र यिनै विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। यस्तै अन्य संवादहरूमा जोडिनेछौँ। बिदा हुन्छौँ। नमस्कार।